जय श्रीकृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म आज तपाईलाई अति नै महत्त्वपूर्ण गोचर पहिला बुध ग्रहको यही 11 फेब्रुअरी 2025 तदनुसार 29 माघ 2081 को दिन बुध ग्रह जो अहिले विद्यमान मकर राशिमा चलिरहनु भएको छ, सो राशिलाई छोडेर सायं 6:28 कुम्भ राशिमा प्रवेश गर्नुहुन्छ र कुम्भ राशिमा पहिले नै शनि ग्रहको विद्यमान अवस्थामा सञ्चरण भइरहेको छ, जसको कारणले गर्दाखेरि बुध ग्रह र शनि ग्रहको संयोग बन्न गइरहेको छ र 13 गतेको बिहान नै सूर्य पनि त्यहाँ आउनुहुन्छ र त्रिग्रही योग बन्दछ। अहिलेसम्म सूर्य र बुध ग्रह मंगल ग्रहको अष्टम दृष्टिमा रहनु भएकोले थुप्रै समस्याहरू लोकलाई आएको कुरा अवगत नै छ। र अब के हुन्छ भने जब नवपञ्चम राजयोग बन्छ, शनि ग्रह, मंगल ग्रह, सूर्य, बुध ग्रहको जब यो नवपञ्चम राजयोग बन्छ, यो राजयोगले के गर्छ भने रिदमिक वेमा मिलेर गरौँ न त, सबैजना एउटै बिन्दुमा सहकार्य गरौँ न त भन्ने कुराको एउटा बाटो भने खुल्छ। र यो बाटोको अवधि धेरै लामो चाहिँ म देख्दिनँ। जुन 22 फेब्रुअरीको सायंकालमा शनि ग्रह अस्त हुनुहुन्छ र शनि ग्रह अस्त भए सँगसँगै लगभग लगभग धेरै चिजबिजहरू फेरि फरक पर्न थाल्छन्। त्यही भएर हामी सम्पूर्णले छिटोभन्दा छिटो यो लगभग 17 दिनको समय तपाईलाई गोल्डन दिइएको छ है, र यो 17 दिनको गोल्डन समयमा कसले के के प्राप्त गर्दैछन् भन्ने कुराको जानकारी म तपाईहरू सामु लिएर आएको छु। र यो जानकारीको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। बुध ग्रहको राशि परिवर्तन सँगसँगै कुम्भ राशिमा बुध ग्रह प्रवेश भए सँगसँगै मेष राशिको लागि भाग्य नै खुलेको छ। मेष राशिको लागि अथाह धनयोग, अकुत धन सम्पदाको प्राप्ति, नयाँ साथी सङ्गतहरूको प्राप्ति, युद्ध अथवा चाहिँ कुनै पनि कोर्ट कचेरी झमेलामा परिरहनु भएको थियो भने फैसला तपाईको पक्षमा आउने कुरा पक्का पक्की रूपमा देखिन्छ। र यो समयमा आफ्ना भाइबन्धुहरूसँग सहकार्य गरेर सहकार्यको मार्फतबाट चाहिँ के गर्ने, धनयोग गर्ने, आफ्ना इच्छा चाहनाहरूको चाहिँ पूर्ति गर्ने, देश विदेशमा बिजनेस व्यापार गर्नको लागि पनि मेष राशि या मेष लग्न राशि हुनेहरूको लागि यो समय अति नै महत्त्वपूर्ण छ। यो 17 दिनको समय तपाईहरूको लागि सुवर्ण रहनेछ। वृषभ लग्न या वृषभ लग्न राशिको लागि, वृषभ लग्न या वृषभ लग्न राशिको हुनेहरूले अहिलेसम्म भाग्यमा अवरोध, खर्चमा वृद्धि, यात्राहरू हुन नसक्नु, कुनै एक ठाउँमा गएर घरिघरि कार्यहरू विफल हुनु र विभिन्न कार्यहरूसँग अल्झिरहनु भएको थियो भने जसै बुध ग्रह कुम्भ राशिमा प्रवेश गर्नुहुन्छ तपाईलाई भाग्यमा वृद्धि, नयाँ जागिर तथा पेसामा वृद्धि, पढाइमा उन्नति, पद प्रतिष्ठा प्राप्ति र जागिर तथा पेसा तथा व्यवसायमा पनि तपाईले सोचे अनुरूपको फलहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईको धनमा वृद्धि, कुटुम्बको सम्बन्धमा वृद्धि र तपाईलाई यो 17 दिनसम्म जे जे गर्नु छ सम्पूर्ण कार्यहरू गर्ने अवसरहरू मिलेको छ, जस अनुसारले तपाईले ती कार्यहरू गरेमा फाइदा हुने पूर्ण पक्का देखिन्छ। मिथुन राशि, मिथुन लग्न या मिथुन लग्न राशि हुनेहरूको लागि यो समय अति नै अप्ठ्यारो रह्यो। कतिपय अवस्थामा चोटपटक दुर्घटनाको समय पनि रह्यो, बेफाइदाको समय रह्यो, क्षतिपूर्ति हुने समयहरू पनि रह्यो र धेरै चिजहरूबाट तपाईँ माइनसमा गइरहनु भएको थियो भने मिथुन लग्न या मिथुन लग्न राशिको लागि सबभन्दा पहिला भाग्यले तपाईलाई साथ दिँदैछ। तपाईका अग्रजहरूले तपाईले भनेको कुराहरू मान्दै हुनुहुन्छ, उहाँले तपाईको हरेक कार्यहरूमा तपाईलाई साथ दिनुहुनेछ। शुभ कार्यहरूमा तपाईको सहभागिता रहनेछ। त्यस्तै गरी तपाईलाई छोटो या लामो दूरीको यात्रा, देश विदेश घुम्ने संयोग पनि परेको छ। जो विदेश जान चाहनुहुन्छ, जो नयाँ शिक्षा आर्जन गर्न चाहनुहुन्छ, जसले आफ्नो उच्च शिक्षाको लागि तयारी गरिरहनु भएको छ उहाँहरूको लागि अति नै अति नै राम्रो समय छ। पिताको पनि भाग्य उदय, माताको भाग्य उदयदेखि सम्पूर्ण कुराहरू मिथुन लग्न या मिथुन लग्न राशि हुनेहरूको लागि पनि यो 17 दिनमा बबालै हुनेवाला छ। त्यस्तै गरी कर्कट लग्न या कर्कट लग्न राशिहरूको लागि, कर्कट लग्न या कर्कट लग्न राशि हुनेहरूको लागि भोगको समय छ। गाडी किन्ने, फोन किन्ने, मोबाइल किन्ने, हेडफोनहरू किन्ने, इलेक्ट्रिक चिजबिजहरू किन्ने अथवा चाहिँ सपिङ मलहरूमा सपिङ गरेर खर्चहरूमा वृद्धि हुने चाहिँ समय परेको छ। र अर्को एउटा फाइदाजनक चिज चाहिँ के छ भने तपाईहरुलाई विपरीत परिवेशहरू बनिरहेको छ। विपरीत परिवेश बन्दा बन्दै पनि पक्ष तपाईको पक्षमा चाहिँ विजय हुनेछ, जसले गर्दा तपाईलाई चाहिँ यो 16-17 दिनको अन्तिम अन्तिम क्षणतिर यसमा तपाईलाई अरूले चिजबिजहरू छोडिदिएर तपाईलाई फाइदा हुनेछ। तर यसमा सतर्कता भने कहाँ अपनाउनु पर्छ भने सतर्क हुनको लागि तपाईलाई मैले अनुरोध गरेँ, कुनै पनि सम्बन्धमा जानुभन्दा अगाडि सावधान रहनुहोला। कुनै पनि गोप्य सम्बन्धमा तपाईँ हुनुहुन्छ भने पनि सावधान रहनुहोला। गोप्य लगानी गर्दै हुनुहुन्छ पनि सावधान हुनुहोला। र कसैको फ्रीको चिज तपाईँले लिँदै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ, कहीँबाट चाहिँ तपाईँले भेट्टाएर चाहिँ प्राप्त गर्नुभएको छ भने त्यसमा चाहिँ तपाईँ सावधान रहन जरुरी छ। ती चिजबिजहरू सकभर फिर्ता दिँदाखेरि, इलेक्ट्रिक चिजबिजहरू सकभर फिर्ता दिँदाखेरि त्यसबाट चाहिँ तपाईँलाई फाइदा हुने देखिन्छ। सिंह राशि या सिंह लग्न राशि, सिंह राशि या सिंह लग्न राशिको लागि आयमा वृद्धि, आफ्नो पत्नीको भाग्य उदय हुनु र विभिन्न खाले समस्यामा रहेका व्यक्तिहरूलाई समस्याबाट मुक्ति मिल्नु, कोर्ट केस अथवा चाहिँ विभिन्न झमेलामा रहनेहरूलाई चाहिँ यो कोर्ट केसका झमेलाबाट चाहिँ एकल मुक्ति मिल्नु, आय जुन नाश भइरहेको थियो, तपाईको चाहिँ धन सम्पत्ति जुन हिसाबले क्षय भइरहेका थिए, ती क्षय भइरहेका सम्पत्तिहरूमा पनि सिंह राशि या सिंह लग्न राशिहरूले पनि यसमा वृद्धि गर्ने हुनेछन्। सिंह राशि या सिंह लग्न राशि हुनेहरूको वैवाहिक उमेरमा उनीहरूलाई विवाह सम्बन्धहरू, आफन्तजनको चाहिँ शुभ कार्यहरूमा भाग लिने समय भने सिंह राशि या सिंह लग्न राशि हुनेहरूको लागि पनि परेको छ। तपाईलाई नयाँ कन्ट्र्याक्टहरू मिल्ने, नयाँ सम्बन्धहरू स्थापना हुने देखिन्छ। तर वैवाहिक सम्बन्धहरूमा, कुनै पनि गुप्त सम्बन्धहरूमा भने सावधान रहनुहोला, तपाईलाई चिटिङ हुन सक्छ। यदि तपाईँ एकदमै केही अनौठो कुराहरू देखेर, लोभलाग्दा कुराहरू देखेर वैवाहिक सम्बन्धमा प्रवेश गर्नुभयो भने यसमा भने तपाईँ सावधान रहन जरुरी छ। उमेरको सम्बन्धलाई ख्याल गर्नुहोला। दुईजना बीचको उमेर पनि अति नै महत्त्वपूर्ण भूमिका राख्ने समय हो यो समयमा। र कन्या लग्न राशि, कन्या लग्न राशि हुनेहरूको लागि षष्ठमै शनिसँग बुधको प्रवेश भनेको मतलब विदेश जानेहरूको लागि यो अति नै राम्रो छ। तपाईलाई भिजा ग्रान्टहरू हुने, तपाईलाई विदेश जानको लागि अति नै सहज परिवेश छ। रोग ऋण शत्रुसँग बुध ग्रह परेकोले सामान्य हिसाबमा झैझगडा पनि हुने भन्ने हुन्छ। तर शनि ग्रहको जुन प्रवेश छ, शनि ग्रह स्वराशिको हुनाले यसमा तपाईलाई के हुन्छ भने विभिन्न रोगहरूबाट निजात मिल्ने, शत्रुबाट मुक्ति मिल्ने, त्यस्तै गरी तपाईलाई कुनै पनि भय त्रासको अवस्था थियो भने त्यहाँबाट तपाईँ अब चाहिँ चिटिक्क परेर हिँड्ने, राम्रो बन्ने र तपाईले पेसा तथा व्यवसायमा आफूलाई अलिकति प्रभावशाली रूपमा देखाउने, तपाईको मान सम्मान प्रतिष्ठा बढ्ने समय भने कन्या लग्न या कन्या लग्न राशिको लागि बनेको छ। र जस समयमा तपाईले के गर्दै हुनुहुन्छ, अब चाहिँ म शत्रुहरूसँग लड्नको लागि चाहिँ पुरा फोर्ट बनाए, कम्फोर्ट जोन बनाए, अब म लडाइँ गर्न सक्छु भन्ने समय हो। र बुध ग्रह र शनि ग्रह यहाँ रहनाले जुन तपाईलाई मङ्गलले दिइरहेको अष्टम दृष्टि थियो कन्या लग्न राशि हुनेहरूको लागि, त्यो अष्टम दृष्टिबाट बुध ग्रह चाहिँ अब निस्केर अगाडि आइसकेका छन्। लगभग लगभग 20 फेब्रुअरी पछि मङ्गलदेव पनि मार्गी भए सँगसँगै तपाईको पेसा तथा व्यवसायमा चलिरहेको जति पनि गन्जागोल चिजबिजहरू छन् ती गन्जागोल चिजबिजहरू चाहिँ सुधारमा आउने, आफ्नो चाहिँ डाइरेक्ट फरवर्ड मोसनहरूमा जाने, कसैले पछाडि धकल्ने, कसैले अगाडि धकल्ने कुबुद्धि लगाएका जति पनि मान्छेहरू छन् तिनीहरूको पनि अब मति भ्रष्ट हुनबाट जोगिने समय भने कन्या लग्न र कन्या लग्न राशिको लागि परेको छ। तुला लग्न र तुला लग्न राशि हुनेहरूको लागि, तुला लग्न या तुला लग्न राशि हुनेहरूको लागि गद्दी आरोहणको समय परेको छ। शिक्षण पेसामा, बाल स्याहार केन्द्रहरूमा, विद्यालयहरूमा काम गर्नेहरूको लागि यो समय अति नै महत्त्वपूर्ण छ। तपाईलाई परदेशबाट प्रेम सम्बन्धको प्रस्तावहरू आउने, विवाहको लागि परदेशबाट व्यक्तिहरू भेट्न आउने पनि समय कन्या तुला राशि, तुला लग्न राशि हुनेहरूको लागि परेको छ। त्यस्तै गरी तपाईलाई सन्तान लिने उमेरमा हुनेहरूको लागि सन्तान प्राप्त हुने समय पनि परेको छ तुला राशि या तुला लग्न राशि हुनेहरूको लागि। र यो समयमा तपाईले शत्रु पराजय गर्ने, त्यस पछाडि पद प्रतिष्ठा गर्ने, धन सम्पत्तिहरू प्राप्त गर्ने, मंगल कार्यहरूको आयोजना गर्ने, उच्च शिक्षा लिन चाहनेहरूलाई उच्च शिक्षाको समय राम्रो परेको छ। त्यस्तै गरी माध्यमिक शिक्षामा हुनेहरूलाई पनि यो समय मान सम्मान र पदवी लिने समय परेको छ भने तपाईले अब नयाँ वस्त्र, नयाँ आभूषण र नयाँ गरगहनाको लागि खर्च हुने या ती चिजबिजहरू तपाईले प्राप्त गर्ने समय तुला राशि या तुला लग्न राशि हुनेहरूको लागि परेको छ। वृश्चिक राशि र वृश्चिक लग्न राशि हुनेहरूको लागि, वृश्चिक राशि र वृश्चिक लग्न राशि हुनेहरूको लागि सूर्यले राशि परिवर्तन नगर्ने बेलासम्म तपाईलाई भ्रमणको योग छ। माताको स्वास्थ्यमा समस्या आउन सक्छ, गाडी भूमि भवनको कारोबार हुन सक्छ, तपाईलाई बिक्री वितरण गरेर अथवा आफू बसिरहेको ठाउँबाट स्थानान्तरण हुने, भ्रमण हुने या कतै घुम्न जाने समय परेको छ। जसै सूर्यको राशि परिवर्तन हुन्छ तपाईलाई गद्दी मिल्ने, तपाईलाई कुनै पनि सम्मानित जागिरहरूमा चाहिँ बस्नुपर्ने समय वृश्चिक राशि या वृश्चिक लग्न राशिलाई पनि परेको छ, जसमा अहिले केही समय प्लस माइनस प्लस माइनस गरेर तपाईलाई चाहिँ दिने नदिने दिने नदिने भनिरहेका भए पनि जसै सूर्यको प्रवेश हुन्छ, सूर्यको प्रवेश कुम्भ राशिमा भएसँगै तपाईँ घरफिर्ती हुने, आफ्नो कार्यहरू सुचारू गर्ने र सम्पूर्ण क्षेत्रहरूमा एक शक्तिशाली कुर्सी प्राप्त गर्ने योग वृश्चिक राशि या वृश्चिक लग्न राशिको लागि पनि परेको छ। धनु राशि या धनु लग्न राशिको लागि, धनु राशि या धनु लग्न राशिहरूको पिताजीहरू माताजीहरूलाई चाहिँ आर्थिक कारोबार गर्न चाहिँ अलि सजग हुनुहोला। र यसमा भने धनु लग्न या धनु लग्न राशिको व्यक्तिको श्रीमान श्रीमतीको भाग्य उदय हुने, त्यस्तै गरी मान सम्मानहरू बढ्ने, सरुवा हुने, बढुवा पनि हुने, त्यस्तै गरी यो समयमा प्रमोसनल बढुवा हुने समय परेको छ। कतिपय कागजातहरू भने जाँच्न जरुरी छ र यसमा तपाईँ आफ्नो कार्य क्षेत्रमा जाँदै हुनुहुन्छ अथवा चाहिँ कहीँ केही कुराहरू गर्दै हुनुहुन्छ, सवारी साधनहरू चलाइरहनु भएको छ भने चाहिँ अति नै सावधान रहनुहोला। आफ्नो आइडी कार्ड, ड्राइभिङ लाइसेन्सहरू भने तपाईँले आफ्नो साथमा लिएर हिँड्न अति नै आवश्यक छ र समय भने भाग्यकारी छ, तर पनि एक दुईवटा कुराहरू भने तपाईँले सतर्कपूर्वक गर्नुपर्ने हुन्छ। जब शनि अस्त हुनुहुन्छ त्यस पछाडि भने केही समयहरू तपाईँको लागि भाग्यशाली रहे पनि केही धन क्षति हुन पनि सक्नेछ। मकर लग्न या मकर लग्न राशिको लागि, मकर लग्न राशि हुनेहरूको लागि चाहिँ के छ भने अति नै राम्रो समय परेको छ, धनवृद्धि हुने समय परेको छ, सवारी साधनहरू प्राप्त हुने समय परेको छ, फोन, घडी अथवा चाहिँ इलेक्ट्रोनिक चिजबिजहरू तपाईँले प्राप्त गर्ने समय परेको छ। पेसा तथा जागिरमा अल्झेको धन सम्पत्ति तपाईँलाई आउँछ। कहीँ कोर्ट कचहरीमा तपाईँले चाहिँ केही कुराहरूको चाहिँ आवेदन दिइरहनु भएको थियो, पैसा लिइरहनु भएको थियो भने त्यो पैसा, अल्झेको पैसा अब तपाईँलाई प्राप्त हुन गइरहेको छ। तपाईँको घरमा काम गर्ने मकर लग्न राशि या मकर राशिको घरमा काम गर्ने व्यक्तिहरू भने अब छुट्टीमा जाने, विद्रोह गर्ने या नआउने भन्ने कन्डिसन भने रहन सक्छ, तर तपाईँलाई यो समय अलिकति धनदायक समय भने रहेको छ। बाणीमा भने अति सचेतता रहनुहोला, बाणी नै बैरी हुन सक्छ। जब बोल्नुहुन्छ तब लडाइँ सुरु हुने चान्सेसहरू पनि मकर राशि या मकर लग्न राशिहरूको लागि यो समय परेको छ। कुम्भ राशि र कुम्भ लग्न राशिको लागि यो समय अति नै अति नै महत्त्वपूर्ण छ। लग्नेश, सप्तमेश र पञ्चमेशको युति लगनमै परिरहेको बेलामा यसलाई एक किसिमको ठुलो भयङ्कर राजयोगको समय मानिन्छ। गद्दी आरोहण, पद आरोहण र तपाईँले कुनै पनि महत्त्वपूर्ण पोस्टमा बसेर कार्य, जिम्मेवारी, पेसा तथा व्यवसायको महत्त्वपूर्ण कार्यहरू गर्नुपर्ने समय तपाईँको लागि परेको छ। यो 17 दिनभित्रमा ती सम्पूर्ण कुराहरू सकाउनुहोला। त्यस पछाडि तपाईँको पार्टनर नै बाहुबली भइहाल्छन्, तपाईँलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने। पार्टनरसिप बिजनेसमा हुनुहुन्छ भने यो 17 दिनमा पार्टनरसिप स्टार्ट गर्नु चाहिँ अति नै सावधान रहनुहोला। जसै सूर्यले शनिलाई अस्त गर्नुहुन्छ त्यसपछिको माहौल भने अलिकति मनोमालिन्यतामा जान सक्छ, अमिलो सम्बन्धहरू स्थापना हुन सक्छ, जुन समय भने सावधानीपूर्वक लगभग वैशाखसम्म चलाउनु पर्ने हुन्छ। मीन राशि या मीन लग्न राशिको लागि, मीन राशि या मीन लग्न राशिको लागि चाहिँ के छ भने नचाही नचाहिकन क्षेत्र स्थानान्तरण हुने, सरुवा हुने, पद बढुवा हुने, अझ तपाईँ यसमा जबरजस्ती गर्नुभयो भने सस्पेन्सनमा जाने सम्भावना रहन्छ। किनभने यो समय भनेको तपाईँ आफ्नो घरबाट टाढा निस्किने समय हो, जस कारणले गर्दा यस्तो समयबाट तपाईँ गुज्रिरहनु भएको छ भने तपाईँले यो समयमा के गर्नुपर्छ भने आफ्नो मान सम्मान पदवी यदि जोडिरहेको छ, तपाईँ ट्रान्सफरको दबावमा हुनुहुन्छ, तपाईँलाई सरुवा गरिँदैछ, स्थानान्तरण भइरहेको छ, या तपाईँ एक प्रान्तदेखि अर्को प्रान्त, एक देशदेखि अर्को देशमा जाँदै हुनुहुन्छ भने यो अति नै ठिक छ, तपाईँलाई यसले सपोर्ट गर्छ, किनभने शनि महाराज पनि त्यहीँ हुनुहुन्छ। तर यसमा तपाईँले चाहिँ आफ्नो जति पनि कागजातहरू छ, पेपर वर्क रिलेटेड प्रब्लमहरू जति पनि छ त्यो सावधान गर्नुहोला। पति पत्नी बीच झगडा नगरिकन यसलाई सहज तरिकाबाट सल्टाउनु नै मीन लग्न या मीन लग्न राशिको लागि अति नै महत्त्वपूर्ण छ। र यो समय 17 दिनको समय छ, त्यसभन्दा पछाडि लगभग 15 मार्च पछाडि भनेको बुध ग्रह फेरि वक्र हुनुहुन्छ, शनि ग्रह अस्त हुनुहुन्छ र त्यो जब शनि ग्रह अस्त हुनुहुन्छ तब म फेरि तपाईँलाई नयाँ अपडेटहरू लिएर आउनेछु। तबसम्म मेरो भिडियो तपाईँले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यो तपाईँको जीवनसँग मेल खाएन गएमा तपाईँले यसमा दिन चाहनुभएको सुझाव तथा सल्लाहहरू म सधैँ नै अपेक्षित रहनेछु। आजसम्मको यो भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तबसम्म सुनिदिनु भने सम्पूर्ण मेरो श्रीकृष्ण ज्योतिष परिवारका प्रत्यक्ष तथा अप्रत्यक्ष श्रोता तथा दर्शकहरूलाई धन्यवाद दिँदै आजको श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। जय श्रीकृष्ण।
ॐ नमः शिवाय।